जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
एउटा कलाकारको जीवनको सबैभन्दा ठुलो शक्ति भनेको आफ्ना फ्यानहरूको माया हो। त्यो शक्ति कहिलेकाहीँ कमजोरी भएका इतिहास पनि हाम्रा सामु छन् अनि आफ्ना फ्यान कलाकारका लागि भगवान पनि हुन्। टिकापुरमा हामीले खाना खाइरहेको स्थानमा हामी पुगेको खबरले रिसोर्ट सञ्चालकका परिवारकै सदस्य र केही साथीहरू आउनु भएको रहेछ पल शाहलाई हेर्नका लागि। उहाँहरूले हामीलाई खाना खुवाउन किचनमै पसेर सघाउनु भएको रिसोर्ट सञ्चालकले हामीलाई बताउनु भयो। जब हामी खाना खाएर निस्कन लाग्यौँ, उहाँहरू आएर फोटो खिच्नका लागि अनुरोध गर्नुभयो। जब फोटो खिच्न लाग्यौँ तब उहाँहरूमध्येका केही एकाएक रुन लाग्नुभयो। काठमाडौँका यात्राका लागि गाडी चढ्न लागेका हामी र आयोजक सबैजना स्तब्ध भयौँ। कलाकारलाई दिएको यो कस्तो माया, आँखाबाट आँसु नै झारिदिने, त्यो पनि जिन्दगीमा पहिलो पटक भेटेका मान्छेका लागि। उहाँहरूलाई बिदाईका हात हल्लाउँदै हामी रिसोर्टबाट निस्क्यौँ। तर मेरो मनमा एउटा प्रश्न थियो, साँच्चीकै यस्तो अपार माया पाउँदा कस्तो अनुभूति हुन्छ भन्ने। अनि मैले यही प्रश्न पलजीलाई सोधेँ।
पलजी,
हजुर,
यस्तो अहिले हामी निस्किरहँदाखेरि चाहिँ त्यो जुन बहिनीहरू रुनुभयो तपाईँलाई देखेर, तपाईँसँग फोटो खिच्न पाउँदाखेरि जुन खालको एउटा उहाँहरूको आँखामा आँसु देखियो, बिचरा बोल्नै सक्नु भएन, भाग्नुभयो होइन। कस्तो फिल हुन्छ एउटा आर्टिस्टलाई जब हुन्छ नि कसैको त्यस्तो खालको माया देख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
त्यो बेला चाहिँ मलाई यस्तो हुन्छ नि, यति लकी फिल गर्छु आफूलाई, यति प्राउड फिल गर्छु कि मैले हुन्छ नि मान्छे भगवान् भन्छ, भगवान्लाई ढोक्छ होइन, सायद म उहाँको लागि भगवान् भइदिएँ कि होइन। हामीले यति कमायो, यति दुःख गरेको छौँ, मैले यति दुःख गरेको छु, मैले यो यहाँसम्म पुग्नलाई सायद म सक्सेस भएँ कि, त्यो फिल हुन्छ कि। किनभने हामीले अब मलाई अरू केही चाहिँदैन, अब मलाई यो सम्पत्ति केही चाहिँदैन, घर सम्पत्ति गाडी साडी केही चाहिँदैन, जस्ट सम्पूर्ण नयाँ मान्छे हुन्छ नि फ्यानहरू भनेर म आज यहाँ फर्स्ट टाइम आएँ र आज फर्स्ट टाइम भेटेको छु उहाँलाई, र उहाँ चाहिँ मेरो लागि रोइरहेको छ भनेपछि मैले कमाएको यही हो र मैले यही मात्रै कमाइराखौँ होइन, र यसरी नै बाँचिराखौँ फिल हुन्छ कि मलाई यस्तो प्राउड फिल लाग्छ, खुसी लाग्छ होइन। खुसीको अब हुन्छ नि, मलाई पनि कति मन दुखिरहेको हुन्छ, सायद एकछिन नछोडौँ उहाँलाई, एकछिन गएर बस्दिउँ उहाँसँग, एकछिन बोलिदिउँ लाग्छ कि। तर अब टाइम सिचुएसन यस्तै हुन्छ, बिजी लाइफ भइरहेछ होइन, त हिँडिहाल्नुपर्छ, त्यही हो। अलिक दुःख लाग्छ र खुसी पनि लाग्छ।
यस्तो एक्सपिरियन्सहरू कतिको हुन्छ?
कतिको हुन्छ भन्दाखेरि कतिको जस्तो यो 2-3 वर्षदेखि भइरहेछ, धेरै पनि भएको छैन। अब लगभग म पहिला एउटा रुममा एडिटिङ गरेर बस्दाखेरि हुन्छ नि, म 48 घन्टासम्म नन स्टप एडिटिङ गरेर बस्थेँ होइन। अघि मलाई कोहलपुर अनलाइनको हाम्रो रिपोर्टरले जसले सोध्नुभयो मलाई, उहाँले पनि तपाईँ मेरो आइडल हो, म पनि एडिटर हो, म पनि यसरी एडिटिङ गर्छु भन्नुभयो सबैले। अनि र उहाँले सब सम्पूर्ण दर्शकलाई थाहा छ पलजी तपाईँको दुःख, तपाईँले स्ट्रगल गरेको भन्नुभएको छ, यो कुरा चाहिँ उहाँहरूलाई थाहा छ। र अब त्यो मान्छे हो म, अब कुनामा 48 घन्टासम्म कुनामा बसेर एउटा रुममा बसेर म काम गर्थेँ। अहिले आएर सम्पूर्ण मान्छेले मलाई चाहिँ म बाहिर जाँदा माया गर्नुहुन्छ, सँगै आएर बोल्नुहुन्छ, पल पल भन्नुहुन्छ, एकदमै हुन्छ, एकदमै राम्रो काम गरेर रहेछु, राम्रो फिल्डमा रहेछु म। र अब पहिलाको जन्ममा चाहिँ मैले धर्म गरेको छु होइन, र मैले यति राम्रो काम पाएँ र यति राम्रो माया पाएँ लाग्छ कि मलाई चाहिँ।
है। यस्तो यो जो फ्यानहरूले तपाईँको प्रशंसकहरू जसले चाहिँ तपाईँलाई हेरेर रुनुहुन्छ नि, त्यस्तो बेलामा चाहिँ त्यो एउटा भावनात्मक कुरा त भयो नै होइन।
हजुर,
त्यो सँगसँगै जस्तो अब कोही चाहिँ एकदमै हुन्छ नि भावुक हुने त्यस्तो केही त्यस्तो हुन्छ नि, कसैसँग अब एउटा फिल हुने त्यस्तो केही हुन्छ, जस्तो लेडिज फ्यानहरू बेसी हुन्छ तपाईँको होइन, कस्तो हुन्छ नि अति नै माया लागेर हुन्छ नि, सँगै अझ बस्दिउँ जस्तै लाग्ने हुन्छ नि, त्यस्तो केही छ कहिले हुन्छ त्यस्तो?
होइन मलाई लेडिज पनि जेन्ट्स पनि होइन, यस्तो हुन्छ एकछिन चाहिँ उहाँहरूसँग बसेर उहाँहरूको के छ फिलिङ्स भित्रको होइन, के के भयो क्वेसन मलाई चाहिँ हुन्छ आफै मनमा नै मैले बनाउँछु कि उहाँसँग बसेर तपाईँले मलाई फर्स्टमा देख्दाखेरि किन तपाईँ यस्तो खुसी हुनुभयो, अनि मेरो भिडियो कहिलेदेखि तपाईँ हेर्न थाल्नु भएको, अनि कस्तो मन कति मनपर्छ मलाई होइन, त्यो चाहिँ सोध्नु मन लाग्छ क्या। एकछिन 10 मिनट तपाईँलाई टाइम उहाँलाई टाइम दिएर अनि के के लाग्छ, कस्तो हुन्छ मनदेखि कस्तो फिलिङ्स आउँछ, त्यो मलाई बुझ्न अझै भित्रबाट मन लाग्छ कि। तर त्यो मिल्दैन, उहाँहरूसँग एकछिन भेट्ने टच मात्रै गर्न मिल्छ, मैले हातमा हात ह्यान्डसेक गऱ्यो अनि हिँड्यो, हग गऱ्यो हिँड्यो। त्यो चाहिँ मलाई मन लाग्छ कि मनदेखि चाहिँ कस्तो हुन्छ, आँसु आउँदासम्मको क्षण हुन्छ नि, किन आँसु आइरहेछ होइन, कति माया लाग्छ मेरो होइन, त्यो चाहिँ फिल गर्छु मैले चाहिँ। एकछिन बस्नु लाग्छ
होइन, तपाईँको लागि नै त्यसरी रुने मान्छे देख्दाखेरि त डेफिनेटली तपाईँको लागि पनि त केही त फिल हुन्छ नि त।
मलाई, अभियसली हुन्छ, त्यो त हामी मान्छे हो होइन। एकछिन चाहिँ आधी घन्टा चाहिँ म उसँग बसेर उसँग जस्ट उसले के हुन्छ नि सँगै बसेर उसलाई चाहिँ एकछिन रिलिफ फिल होस् होइन, अनि एकछिन बोलिदियोस् र म पनि उसँग बोलौँ, कति उहाँले चाहिँ मलाई अडोर गर्नुहुन्छ, मैले कति हुन्छ नि कति म फिलिङ्स छ त्यो चाहिँ मैले बुझ्न चाहन्छु कि।
जस्तो अघि पनि एकजनाले तपाईँलाई किस गर्न खोजिरहनु भएको थियो होइन, अनि तर अब त्यहाँ तपाईँले चाहिँ प्लिज भन्नुभयो, रोक्नुभयो होइन। किन रोक्नुहुन्छ खास त्यसरी माया गर्दा चाहिँ किन?
होइन, यस्तो माया गर्न पाउनु पर्छ होइन, माया गर्नु पर्छ पनि र पाउनुपर्छ पनि, तर किस गर्दैमा माया अझ धेरै धेरै हुन्छ भन्ने छैन नि त होइन। मलाई चाहिँ सपोज अब किससम्म चाहिँ नगरौँ होइन, किनभने अलिकति डिस्टेन्स चाहिँ चाहिन्छ। एउटा फ्यान र एउटा चाहिँ सेलिब्रिटी या एउटा आर्टिस्टमा चाहिँ त्यो एउटा डिस्टेन्स चाहिँ चाहिन्छ कि जहाँ पनि जहिले पनि, त्यतिसम्मको चाहिँ नजिक नहौँ भनेर होइन। भर्खर 10 मिनट भएको छ भेटेको, मनपर्छ भने किस खानु भनेको चाहिँ उहाँहरूको लागि चाहिँ ओके राम्रो हो, तर मैले चाहिँ मेरो अब अरू आर्टिस्टले गर्छ होला, तर डिस्टेन्स चाहिँ अलिकति क्रिएट गरौँ भनेर मात्रै हो मैले
त्यो एउटा आर्टिस्ट र फ्यान बिच चाहिँ त्यही नै रहिराख्नुपर्छ भन्ने,
चाहिँ। त्यही नै राख्नुपर्छ। अब उहाँले चाहिँ मलाई किस गर्नुभयो, भोलि मलाई एकछिन मलाई खाना खानु बोलाउनु भयो, म गएर खाइदिएँ, तर भोलिलाई चाहिँ ए उहाँ चाहिँ इजी रहेछ, ओके त्यो पनि ओके भयो भन्ने चाहिँ नहोस् भन्ने मात्रै। यो चाहिँ बारम्बार यो दसौँ वर्षमा 20औँ वर्षमा यो चलोस् यो रिलेसन भनेर चाहिँ त्यो हो खासमा चाहिँ।
त्यो कारणले चाहिँ किस गर्न दिनुहुन्न।
त्यही हो, कारण केही छैन, केही छैन, त्यही नै हो।
अरू केही कारण चाहिँ
मेरो चाहिँ फ्यान र एउटा आर्टिस्टको चाहिँ रिलेसन चाहिँ बदकार के भन्छ
सधैँ राम्रो होस्
सधैँ भरि चाहिँ युग युगसम्म होस् भन्नेमा चाहिँ त्यो भनेको, ताकि उहाँले मैले चाहिँ उहाँलाई ए उहाँ त्यो आर्टिस्ट चाहिँ सायद उहाँलाई 1 वर्षपछि 2 वर्षपछि मलाई मन नपर्न सक्छ उहाँलाई होइन, अर्को नयाँ आर्टिस्ट मन पर्न सक्छ, ए त्यो मान्छे चाहिँ त्यो आर्टिस्ट त मैले है उहाँलाई भेटेर मैले किस खाएको थिएँ, ए मैले त उहाँलाई बोलाउने बित्तिकै उहाँ खाना खान आउनु थियो मेरो घरमा चाहिँ भन्ने वातावरण नहोस् भनेर मात्रै हो कि सिर्जना हो।
युग युगसम्म। ओके।
उहाँलाई चाहिँ मैले त्यसो अफर गर्दा पनि उहाँले अफर नो भन्नुभयो। त्यसो उहाँको आफ्नो स्ट्यान्डमा चाहिँ बस्नु भएको रहेछ, आर्टिस्ट राम्रो रहेछ, नेपाली फिल्मको आर्टिस्ट पनि राम्रो छ है, आफ्नो स्ट्यान्ड चाहिँ लिन सक्छ भन्नलाई चाहिँ मैले अरूको लागि पनि मैले चाहिँ राम्रो बाटो देखाउनलाई, इन्डस्ट्रीलाई राम्रो होस् भन्नलाई चाहिँ यो सानो प्रयास गरेँ मैले चाहिँ।
जस्तो पलजी तपाईँको चाहिँ अधिकांश फ्यानहरू चाहिँ लेडिजहरू छ क्या?
हिजो जेन्ट्स पनि थियो
यसपालि चाहिँ मैले अलिकति जेन्ट्स फ्यानहरू पनि देखेँ होइन, जस्तो म यो भिडियो पनि देखाउँला हाम्रो अडियन्सलाई। तर मोस्टली चाहिँ लेडिज फ्यान ज्यादा छ पल शाहको पनि भनिन्छ होइन। जस्तो मार्केटकै कुरा हुँदाखेरि फिल्ममा पनि यदि पल शाह भयो भने चाहिँ जस उसको लेडिज फ्यानहरू चाहिँ जस्तो टेलरै मन परेन भने, गीतै मन परेन भने पनि जस हलसम्म आइदिन्छ पनि भनिन्छ होइन। फिल्म इन्डस्ट्रीमा कहिले कहिले गसिपहरू हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ छोरी मान्छे तपाईँको के कारणले फ्यान भयो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? हुन्छ नि एक्ज्याक्टली लेडिज फ्यान चाहिँ तपाईँको ज्यादा कसरी भयो होला जस्तो फिल हो?
होइन, यस्तो त यस्तो हो अब, किनभने छोराको छोरी, छोरीको छोरा चाहिँ हुन्छ नि त्यो फ्यान त हुने अभियसली, यो त नर्मल कुरा हो। अब सायद अब त्यो त अब लक हो कि भगवान्को कृपा हो, भगवान् इच्छा हो।
इच्छा, भगवान्को इच्छा।
धेरै अब आर्टिस्ट धेरै हुनुहुन्छ, त्यसमा ममा चाहिँ थोरैमा म पर्छु होइन, अब त्यही हो, थोरैमा पर्छु, लक्की फिल गर्छु आफूलाई, त्यही हो सबै।
फाइनली तपाईँलाई अब आज त हामीले यो भिडियोभरि के कुरा गऱ्यौँ भने तपाईँलाई देखेर रुने फ्यानहरू प्लस तपाईँसँग नजिक हुन चाहने फ्यानहरूको बारेमा यो भिडियो एकदम इन्ट्रेस्टिङ भयो होला जस्तो मलाई लाग्छ होइन हेर्नेलाई। हाम्रो जतिजनाले विकास टिभी हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई। सो जतिजनाले पल शाहलाई भेट्नु भएको छैन र एकदम डेस्परेट हुनुहुन्छ कि भेट्नुलाई होइन, मैले कहिले भेटौँ पल शाहलाई भइरह होला कतिजनालाई, उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब त्यही त कुन ठाउँदेखि चाहिँ त्यो मन छ होला त्यो थाहा छैन मलाई। सकभर अब भेट हुन्छ, यदि तपाईँले चोखो मनले चाहिँ हुन्छ नि, तपाईँ चोखो मनले चाहिँ मलाई माया गर्नुहुन्छ भने सायद म त्यो ठाउँमा आउँछु पनि र हाम्रो भेट पनि हुन्छ पनि। माया गर्न चाहिँ नछोड्नु होला, एक न एक दिन भेट हुन्छ। अलिकति यो बाटो यस्तो भएर फेरि अलिकति भोलि मलाई चाहिँ माया गर्न नछोड्नु होला र एक न एक दिन भेट हुन्छ हाम्रो, त्यही नै भन्न चाहन्छु। र यसरी जसरी माया गर्नुभएको छ त्यसरी नै माया गरिराख्नुहोस् र म तपाईँलाई भेट्न तपाईँको ठाउँमा कहीँ न कहीँ म आइरहन्छु र आएको बेला चाहिँ मलाई भेट्न आउनु होला भन्न चाहन्छु। हामी आज टिकापुर, हिजो हाम्रो टिकापुर महोत्सव थियो होइन, टिकापुर महोत्सव एकदम राम्रो हिसाबमा सकियो र आज हामी टिकापुरदेखि बर्दियाको राजापुर हुँदै हामी जाँदैछौँ नेपालगञ्ज एयरपोर्ट। हाम्रो टिकट छ 6:15को, 6:15को र अहिले बज्यो 4:30। हामी मेन हाइवे महेन्द्र राजमार्ग हुँदै गयो भने चाहिँ 3 घन्टा लाग्छ, 2.5 घन्टा लाग्छ भने राजापुरको बाटो गयो भने 1.5 घन्टामा पुग्छ भन्ने हामी थाहा पाएर यो बाटो हामी युज गरिरहेछौँ र हामी अब स्पिडका साथ गइरहेछौँ। हाम्रो गुरुजी यता हुनुहुन्छ।
ओके, अब हामी कति टाइममा पुग्छौँ होला त?
लागिहाल्छ सर।
कति लाग्छ?
1.75 घन्टा त लाग्छ सर।
1.75 घन्टा लाग्छ है।
हजुर।
भ्याउँछ त हामीले? भ्याउँछ होला है?
4:30, 5:30 भ्याउँदैन।
भ्याउँदैन।
आज यो भिडियोलाई म यहीँ अन्त्य गर्दैछु। म अर्को भिडियोमा टिकापुरबाट काठमाडौँसम्मको यात्रा देखाउनेछु। विकासा टिभीलाई सब्सक्राइब गर्नुहोला। जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।